नबुझेकोले गर्दाखेरि यस्तो भएको हाम्रो नेपाल होइन।
पनि हो।
बुझेको भए सायद यस्तो हुँदैन, सबैले काम गर्थ्यो होला।
हजुर।
तर नबुझेकोले गर्दाखेरि सबै गरेर खाने भयो, लुटेर खाने भयो होइन।
आज डोकोमा पनि पर्नुपर्छ नि भाइ।
ए
भान्सामा आज दिदीहरू हुनुहुन्छ संस्थाको त्यो।
ए बराबरको।
माथि गएर नि हाम्रो अध्यक्षज्यूलाई सोध्नु भने अति राम्रो हुन्छ।
ए ए त्यस्तो।
माथि हुनुहुन्छ विधा भाइलाई सोध्नु।
ए हुन्छ। ए नजिक नजिक आइसक्यो।
नजिक नजिक आइसकेका छौँ।
यो पार्कमा रमाउने दिन हाम्रो पनि आउँदैछ है।
अनि हजुर आउनु आँटो धेर छैन है, बाँचिएछ भने अब दाँत।
उहाँलाई कुशलताको कामना, त्यसै गरी उहाँलाई चाहिँ पक्कै पनि भन्ने अन्यले यसरी। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा धरानतिर र बिचको बिचमा पर्ने सर्दु खोलादेखि वारी छु। अहिले जुन यो पारिपट्टि चाहिँ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। आज आइतबारको दिन हो। यहाँ भव्य रूपमा श्रमदान भइरहेको छ। यहाँको जुन संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। देशमा अन्तरिम सरकारको गठनको तयारीमा रहेको छ। यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ, यो श्रमदाताहरू चाहिँ मजाले काम गर्दै हुनुहुन्छ। अहिले मौसम पनि त्यस्तै खालको अलिक शीतल शीतल भइरहेको अवस्था छ। यहाँ खोला छ, यो सर्दु खोला ठुलो बगिरहेको छ। पानी छिनछिनमा पर्ने छिनछिनमा रोकिने क्रम जारी रहेको छ। अब पारिपट्टि गएर म यहाँको थप अपडेट लिनेछु। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु। यहाँ अहिले काम धमाधम भइरहेको छ। यस्तो मजाले यहाँनिर यो मूल बाटो निर्माण गरिएको छ। हेर्दा हेर्दै यो झोरघारी थियो, यो पुरा पुरा घारीलाई यसरी बनाइँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। आज पनि श्रमदान भइरहेको छ।
भोलि पनि काम गर्नु नि पऱ्यो नि। ल म त एकछिन बिसाएँ है दाजु।
लु लु बस मलाई बस बस बस।
समला दिदी भान्साको काम पनि भ्याउनुहुन्छ समला दिदीले। आमा
आज
समला दिदी, अनि भान्साको काममा सधैँ देखिने, आज त डोकोमा पर्नुभयो त।
हजुर भाइ, आज डोकोमा पनि पर्नुपर्छ नि भाइ। भान्सामा आज दिदीहरू हुनुहुन्छ संस्थाको त्यो उहाँ नानाहरू।
ए
नाना आज उहाँलाई थाहा छ कुन संस्थाबाट आएको नि खानाको लागि?
ए भान्साको के के छ आज?
हाम्रो हेमेली निर्वाण पात, हेमेली निर्वाण पात।
उता
हेभेनली निर्वाण पथ होइन त?
उहाँहरूले चाहिँ
हजुर।
खाजाको लागि
ए के छ आज खाजामा के कति?
आज खाजामा अब के अरे
खाना
खाना चाम्रे
ए खाजा कि खाना?
खाना हो।
खाने हो त, अनि भेजी ससेज अनि अचार।
खानै हो। ए ल। ए कति बराबरको के छ? नगद पनि खुलाउन मिल्ने कि कति अन्दाजी कति नगद बराबरको अथवा कति पैसा बराबरको?
हजुर हजुरले माथि गएर नि हाम्रो अध्यक्षज्यूलाई सोध्नु भने अति राम्रो हुन्छ।
ए ए त्यस्तो।
माथि हुनुहुन्छ विधा भाइलाई सोध्नु।
ए हुन्छ। ए हुन्छ ल ल।
उहाँहरू पनि श्रमदान आउनुहुन्छ।
हजुर।
उहाँको नानाहरूको संस्थाबाटै सल्लाह गरेर आज ज्येष्ठ नागरिक पार्कमा काम गर्ने श्रमदाताहरूलाई खाना लगिदिउँ भनेर उहाँहरू चाहिँ आउनु भएको, सधैँ नै आइरहेको हुन्छ।
ए ए
अनि त्यही भएर म चाहिँ आज अलिक फार्से पाएर डोको बोक्दैछु भाइ।
ल ल ल आज समला दिदी हुन्छ ल, हस् दिदी।
हुन्छ माथि हजुरले।
एक्सर्साइज हुन्छ नि त।
हो एकदम असिन पसिन काम गर्नुपर्छ होइन दिदी।
हो हो नि भाइ।
यो सधैँभरि किचनमा काम गर्दा जिउ अलिक बोझ हुन्छ, आज त यति धेरै बोकेर यहाँसम्म है।
होइन किचनमा पनि गाह्रै हुन्छ नि, दिमागको काम किचनमा पनि त्यस्तो।
दिमागको काम हुन्छ शारीरिक काम भन्दा, आज शारीरिक काम गर्दै हुन्छ नि त।
तर पनि अनि यसो भन्छु क्या म चाहिँ के भन्छु भने भाइ, काम नगरेर सजिलो तरिकाले काम गरे, काममा पसिना बगायो भने देशमा श्रम गऱ्यो भने अब भ्रष्टाचार हुँदैन होइन।
हजुर।
ल ए नानी जाऊ है कुट भनेर हाम्रो पार्टीको दास हुनु भएन।
हजुर।
बरु हाम्रो म त के भन्छु भने हाम्रो छेत्री बाहुन हुनुहुन्छ नि, उहाँहरूले त बरु दुध धुएर बेचेर पनि खानु भएको छ है, हो कि हुनु त? उहाँहरूले हामी चाहिँ धेरै चाहिँ राई लिम्बू चाहिँ बढी फेरि सोकिङ हुन्छौँ क्या अलि।
शौकिन।
त्यही भएर फेरि राई लिम्बू नै कुट्नु जा भन्दा पनि कुदिरहेको हुन्छ। त्यही भएर ढुङ्गा हान, त्यही भएर बरु डोको बोक्नु श्रम गरौँ होइन, त्यही हो ढुङ्गा बोकौँ भन्छु है म चाहिँ।
ढुङ्गा नहानौँ ढुङ्गा बोकौँ होइन?
अब जे
ढुङ्गा नहानौँ ढुङ्गालाई बोकेर मिलाउँ अब होइन।
मिलाउँ ढुङ्गा माटो बोकेर हेर्नु त अब श्रमशक्ति पार्क कति बनिसक्यो माथि भाइ, यहाँदेखि आम्दानी नगरमा गइरहेको छ।
अनि
अब ज्येष्ठ नागरिक पार्क बनिसकेपछि झन् के होला, यहाँ बुढापाका आउनुहुन्छ, गफ हुन्छ होइन।
एकदमै ठुलो। मजा थपिन्छ।
यस्तो राम्रो भिजन छ मेयर हर्क साम्पाङज्यूको। र उहाँ मात्रै होइन, आर्थिक सहयोगदाता हुनुहुन्छ, यहाँ श्रमदाता सबैकै हात छ क्या।
सबै श्रमदाता, आर्थिक दाता है, सबैजना, भिजना सबै, सबैजना
मेन लिडर चाहिँ मेयर साहबको भिजन भयो, त्यसपछि पछाउने चाहिँ सबै। अनि त्यही भएर म चाहिँ सबैलाई धन्यवाद दिन्छु। हामी सबैजना जात जाति नभनी एकअर्कामा धर्ममा विभाजित नहौँ।
विभाजित नहुनु।
तर कसैले कमेन्ट गर्छन्, अब उहाँहरूले त्यसरी न्यु खोज्ने वातावरण नबनाऊँ भन्छु क्या म चाहिँ भन्छु क्या।
सामाजिक सञ्जालको कमेन्ट
दुई जात हो, दुई जात हो, हामी एउटा छोरा र छोरी हो।
हो,
अनि आफ्नो धर्म आफ्नो तरिकाले मान्नु पायो, आफ्नो जात जाति आफ्नो ठाउँमा छ। तर सबैभन्दा नेपाल रह्यो भने जात जाति सब आनन्दले हामी जनताहरू बस्नु पाऊँ, एकअर्का झै झगडा नहोस्।
सबै
शान्तिको देश बुद्ध भनेको शान्तिको देश होइन, बुद्ध जन्मेको ठाउँ हो।
हजुर,
त्यही भएर हामी शान्ति तरिकाले अगाडि बढौँ, देश रह्यो भने भयो। अनि मेन चाहिँ प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, को को हुनुहुन्छ नि गृहमन्त्रीज्यूहरूले एक आपसमा अब हुन्छ नि, अब
हजुर, सहकार्य गरेर होइन,
इन्डियादेखि चाइनाको मन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरौँ। नेपालको हाम्रो जति हुनुहुन्छ नि मन्त्रीज्यूहरू आफ्नो पदमा हुनुहुन्छ भने सहकार्य गरेर जानुहोस्। हामी जनताहरूलाई चाहिँ आनन्द तरिकाले बाँच्नु दिनुहोस्, झै झगडा पनि नहोस् होइन भाइ? म त्यो भन्छु, गर्नु भएन।
गर्नु हुँदैन है, हो एकदम
अर्को छोराले जा कुट भनेर पैसा दिएर कुट्नु पनि नपठाउनु, कुट्नु पनि नजानु, बरु यसरी पसिना बगाउँ होइन, जसो तसो एक पेट खानु त हो, मरेर लानु के छ र?
नजानु होइन, पसिना बगाउनु देशको लागि पनि हुन्छ, स्वास्थ्यको लागि पनि हुन्छ। यसरी ढुङ्गा बोक्यो भने होइन, स्वास्थ्यको लागि सबैभन्दा आफ्नो व्यक्तिगत र देशको लागि समग्रमा होइन त।
हुन्छ हुन्छ भाइ, हो, स्वास्थ्यको लागि राम्रो हुन्छ नभए हो। अनि त्यसपछि पनि यहाँ चिनी कति छ नि भाइ, यो श्रमदान आउने उहाँहरू कसलाई रोग छैन अरे, चिनी रोग प्रेसर थियो अरे हटिसक्यो अरे क्या,
हो हो, पहिला पहिला थियो उहाँहरूको, श्रमदानमा आउनु थालेपछि यो रोग पनि हट्यो।
हटिसक्यो भन्नुहुन्छ छेमाहरूले।
हजुर, ए ल
मेरो चाहिँ अहिलेसम्म छैन है, सायद म पनि घरमा बसेको भए हुन्थ्यो होला नि।
ल ल, हुन्छ हुन्छ दिदी, ल हस् हस्, लु धन्यवाद दिदी।
त्यही त भाइ, ल धन्यवाद तपाईँ मिडियाकर्मीहरूलाई पनि है। हुन्छ भाइ।
ल उहाँ थियो हाम्रो समला दिदी हुनुहुन्थ्यो। आज चाहिँ उहाँ विशेष गरी किचनको कामदेखि बाहिर निस्केर उहाँ काम गर्दै हुनुहुन्छ, एकदमै एकदम एकदमै शारीरिक काम अहिले यहाँ काम भइरहेको छ निरन्तर रूपमा। आज विशेष गरी म युवा केट साथीहरूले देखिरहेको छु अहिले। यहाँ हाम्रो फर्स्ट एड किट तारा दिदी के गर्दै हुनुहुन्छ? तारा दिदी सेवा है सेवा,
नआउनु न,
के गर्दै हुनुहुन्छ अनि यहाँ? कस्तो राम्रो यहाँ खोला बनेको छ।
नआउनु न।
के गर्दै हुनुहुन्छ भन्नुहोस् न।
यो यताको पानी
सामालाको फोटो खिचिनु भएको छ कि गम्बुट नाम होला सामाला दिदीहरू आउनु भएको छ।
हँ?
अनि म चाहिँ यहाँ।
ए होइन, यहाँ अलिक पानी यता नजाओस् भनेर कि यहाँको ढुङ्गा यता राखेको मात्रै हो।
ए छेकबार हुँदैछ। ल कस्तो राम्रो भएछ है।
छेकेको चाहिँ खोलेको मात्रै हो।
हजुर, यस्तो पानी पल्ल बग्ने यताबाट यस्तो राम्रो तरिकाले है, कस्तो राम्रो पो हुने रहेछ है दिदी, कस्तो रमाइलो भइरहेछ हेर्नु न।
हजुर, अब त धेरै नक्सा निस्किसक्यो।
जोरघारीले यस्तो अब अहिले नै यस्तो डिजाइन आइसक्यो है, यसमा निर्माण हुनु बाँकी संरचना थप्यो भने त यहाँ त खै के बन्ने बन्ने रहेछ हौ दिदी है।
जोरगाडीले। हजुर हो नि। अब बन्छ
अब चाहिँ बन्छ होइन त।
बन्छ, धेरै भइसक्यो, फिलिङ भइसक्यो अब।
अब कस्तो थियो रहेछ क्या दिदी यो देशमा चाहिँ अब अलिकति जो चाहिँ इच्छा शक्ति भन्छ नि त्यो नभएर नि नभएको हो कि जस्तो लाग्यो।
हजुर हो नि।
किनभने अब योभन्दा अगाडिको त यो त मान्छे छिर्नै डराउने है, सर्पघरी झोरघरी।
यहाँ त सर्वघारी भन्थ्यो। अब दिदीबहिनीहरूले सागसब्जी रोप्ने ठाउँ, यसो आफ्नो जनजीवन यसो जेनतेन गर्ने ठाउँ, यसो खर्चपात झिक्ने ठाउँ होइन, राम्रो छ।
हजुर हजुर,
अब मेसाबको भिजन हो होइन, अब उहाँलाई सघाउन आएको हामी त। अनि त्यही भएर पनि अब जे छ जे गर्न लाग्नु भएको छ यो यहाँबाट अब के भन्छ यो ठाउँबाट चाहिँ पैसा नआए पनि सरकारलाई पैसा त जाँदैन होला यो ठाउँबाट, किनभने ज्येष्ठ नागरिक हो पार्क हो।
ज्येष्ठ नागरिक निःशुल्क भन्ने कुरा छ त्यसकारण
अनि अब निःशुल्क पनि भन्ने गर्नुभएको छ। अनि त्यही भएर पनि अब यो निःशुल्क भयो भने झन् ठुलो दान केही पनि होइन है।
हुँदैन,
आम्दानी दिने ठाउँ त टन्नै छँदैछ नि, माथितिर परतिर वरतिर होइन, धरानैभरि छ नि त।
टन्नै छ।
अनि यो ठाउँलाई चाहिँ विशेष गरी आमा बुवाको लागि बन्दैछ, हाम्रै लागि पनि बन्दैछ होइन।
हाम्रो लागि अब हजुर
हामी पनि नजिक नजिक आइसकेका छौँ।
नजिक नजिक आइसक्यो यो पार्कमा रमाउने दिन हाम्रो पनि आउँदैछ है।
अनि हजुर आउनु आँटो धेर छैन है, बाँचिएछ भने अब दाँत टुक्लेर पनि आउँला होइन, अब मऱ्यो भने त सकि नै गयो होइन।
सकियो।
ठिकै छ।
हामीलाई पनि जस उपभोक्ता अब जस उपभोग गर्न चाहिँ पाउँछ भन्ने, बाँचियो भने नजिक नजिक आइपुग्यो।
अब बाँचियो भने त उपभोग चाहिँ जति गरिन्छ होइन। हो नि, हो नि, एकदम राम्रो छ, राम्रो छ, ठिक छ है। धन्यवाद। आज यति नै ल, म थोरै काम गर्छु है त।
ल हुन्छ ल ल ल हुन्छ हुन्छ दिदी, ल ए हुन्छ ल मजाले। ल उहाँ हुनुहुन्थ्यो हाम्रो तारा दिदी, उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो। एकछिन उहाँसँग भलाकुसारी गरेँ। अब यहाँनिर काम भइरहेको छ, यो समाउने काम, के के काम, थुप्रो कामहरू भइरहेको छ। यो धेरै पहिला पुरा घारी थियो, झोर घारी थियो। अब यो घारीलाई चाहिँ मजाले यसलाई खारिएर बनाइएको छ, बन्दैछ। अहिले पार्कको स्ट्रक्चर आइसकेको छ। यहाँ निर्माण हुने संरचनाहरू बाँकी नै छ, के के बन्ने हो, कसो बन्ने हो। तर पनि यहाँ श्रमदान रोकिएको छैन। देशमा आमूल परिवर्तनका लागि अन्तरिम सरकार जो चाहिँ संसद विघटन भइसकेपछि अन्तरिम सरकार गठन गर्नका लागि महिला सरकार प्रमुख हामीले पाएका छौँ, हाम्रो सुशीला कार्की म्यामलाई। हामी यहीँबाट हाम्रो भिडियो मार्फत उहाँलाई कुशलताको कामना, त्यसै गरी उहाँलाई चाहिँ पक्कै पनि देशलाई निकास दिनुहुनेछ, राजनीतिक निकास विकास गतिले अग्र रूप लिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसरी काम भइरहेको छ निरन्तर। यसरी
तपाईँदेखि म छक्क पर्छु छेमा, हेर्नु त। तपाईँहरूको आशीर्वाद पनि छ नि।
यस्तो काम भइरहेको छ। अहिले यहाँ माटो यहाँ यसो निकालिँदैछ र यहाँ अहिले जुन तगारी मार्फत लाइनबद्ध तरिकाले यो अन्यत्र स्थानान्तरण हुँदैछ। श्रमदाताहरूको यो लर्को धरानमा हामी देख्न सक्छौँ। निकै माथिसम्म युवाहरूले डोकोमा बोक्दै हुनुहुन्छ भने अन्यले यसरी युवा पुस्ता। ल आज भाइहरूले पनि मजाले डोको बोके। ल हेर्नु कस्तो रमाइलो, कस्तो।
दिदी यतातिर पकाइदिनुहोस्, यतातिर गिरी भएको।
ल अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पोखरी बन्दैछ। यो पहिलो संरचना स्वरूप यहाँनिर पोखरी बन्दैछ। पोखरी बनाउने योजना भइरहेको छ। काम एकदमै भइरहेछ तीव्र गतिमा। अहिले यस्तो मजाले काम भइरहेको छ। अहिले यहाँनिर पोखरी, यो पोखरी चाहिँ कस्तो बनिरहेछ दाजु?
यो वाल लाउने हो यता दायाँ बायाँ, अनि त्यहाँबाट चाहिँ नि
कति हाइट यसको जाने?
मुनि भित्रमा चाहिँ पानी जमाउने हो।
ए, माछा साछा पनि हाल्ने खालको हो कि हौ?
के पो नानी हो?
अहिले यो धरान बिचमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यहाँ यसको संरचनाहरू धमाधम भइरहेको छ। अहिले यो पोखरी बन्दैछ भन्ने उहाँले भन्नुभएको छ। यो पोखरी कस्तो खालको बन्ने हो यो पछि नै हामी देख्नेछौँ। अहिले चाहिँ यसको संरचना चाहिँ निर्माण हुने क्रम अत्यन्तै तीव्र गतिमा गइरहेको छ, भइरहेको छ। यसरी भाइहरू मजाले काम भइरहेको छ। अहिले काम भइरहेको छ साह्रै छ।
उहाँको नि भुँडी साह्रै छ होइन,
ल काम भइरहेछ है दाजु मजाले, अनि
पुरा काम त है। हामी त देशमा जे जस्तो होस् बनाउने काम हामीबाट रोकिँदैन, काम निरन्तर हुन्छ।
रोकिँदैन, काम निरन्तर।
भत्काउने काम आउँदैन हामीलाई होइन, बनाउने काम भनेको हाम्रो जिम्मा हो।
हजुर
सुरुदेखि लागिरहेछौँ। जसले जेसुकै भनोस् त्यो कुरालाई सरोकारै गर्दैन हामीलाई होइन, तर हामी गर्छौँ।
गर्दैन। निर्माण गर्ने, निर्माण अभियानमा लागेपछि लाग्यो लाग्यो बनाउने हो।
बनाउने हामीलाई बनाउनु मात्रै आयो नि। मुटुले मुटुको काम गर्छ, कानले कानको काम गर्छ नि।
हो हो
कानले नाकको काम गर्दैन, नाकले कानको काम गर्दैन नि, चाहेर पनि सक्दैन त्यो।
हो, सक्दैन।
त्यसले गर्दाखेरि हामी भनेको यसरी देश निर्माण गर्ने बनाउने श्रमदाताहरू पसिना चुहाएर आफ्नो ठाउँमा जे जस्तो हुन्छ केही बनाउने हो के।
हजुर
ठुलो ठुलो एकदमै त्यो इमारतहरू नहोला, तर केही त कमसेकम बनाउने व्यक्तिहरू हो हामी।
हजुर, बनी बनिरहेछ।
त्यो चाहिँ हो हामी। त्यसले गर्दाखेरि बनाउँछौँ र यही सन्देश दिन चाहन्छौँ। यदि तपाईँहरूलाई पनि मन परिवर्तन हुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् न बरु हामीसँग होइन।
हजुर
तपाईँहरू मैले नगरिकन बाहिरको मान्छेले आएर बनाइन्छ, बनाउँदैन।
हो,
त्यसले आफ्नो घरमा आफै झाडु कुचो लाउनुपर्छ।
आफै आफै लाउनुपर्छ।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले एउटा दिएको सन्देश हो। गलत बुझे बुझ्नुहोस्, सही बुझे तपाईँहरूको इच्छाको कुरा हो। त्यो मान्छेको मनको कुरा हामी त्योसँग हामीलाई सरोकार भएन, हामीलाई थाहा पनि भएन। तर थाहा भएको कुरा चाहिँ हाम्रो ठाउँ हाम्रो गाउँ हामीले बनाउनुपर्छ, आफै बनाउनुपर्छ।
आफै बनाउनुपर्छ।
अर्काको भर पऱ्यो भनेदेखि यस्तै हो होइन। त्यसले गर्दाखेरि समय राम्रो छैन, तर यो दिनहरूमा सकेको जानेको काम हामीले हरेकले नेपाली नागरिकले गर्ने, आफ्नो ठाउँमा गर्ने हो। त्यही हो सबैभन्दा ठुलो मेसेज चाहिँ हाम्रो तर्फबाट।
मेसेज त्यो र सबै राजनीतिक दलहरूले पनि र अथवा राजनीति गर्ने मान्छेले पनि यही कुरा बुझ्नु जरुरी छ र यसरी नै लागि पर्नुपर्छ भन्ने सन्देश पनि हो।
नबुझेकोले गर्दाखेरि यस्तो भएको हाम्रो नेपाल होइन। बुझेको भए सायद यस्तो हुँदैन, सबैले काम गर्थ्यो होला।
हजुर
तर नबुझेकोले गर्दाखेरि सबै गरेर खाने भयो, लुटेर खाने भयो होइन।
हजुर,
राजनीति चाहिँ देश बनाउँदै हुनु पर्यो
राजनीतिले देश बन्दैन होइन, राजनीतिले व्यक्ति बन्ने हो, आफ्नो पार्टी बन्ने हो।
होइन, गर्नेहरूले देश बनाउनुतिर लाग्नु पर्यो।
तर श्रमदान मिस्त्रीले बनाउने, डकर्मी, हामी भनेको
कामले नै बन्ने हो,
राजनीति गर तर बनाउने काम चाहिँ नगर्नु।
डकर्मी सिकर्मी हो, हामी भनेको श्रमदाता हो, हामी भनेको राजनीतिज्ञ होइन।
होइन, देश निर्माण गर्छ।
राजनीतिले देश बन्दैन। राजनीतिले एउटा नीति बनाउला, के के बनाउला, त्यो आफ्नो ठाउँमा छ। तर फिल्डमा झरेर गर्ने काम, ढुङ्गा माटोलाई कसले बोक्छ त, ढुङ्गा माटोलाई कसले ओसार्छ त, ढुङ्गा माटोलाई कसले चिनेर एक ठाउँदेखि अर्को ठाउँ मूर्त रूप दिने को हो त? आखिरी डकर्मी सिकर्मी नै हो।
हो।
त्यसले राजनीतिज्ञहरू होइन, यो कुरा बुझ्नुपर्छ हामी नेपालीले। अहिले पनि बुझेन भने नेपालको भविष्य छैन, त्यति हो सन्देश दिन चाहेको हामी।
जस्तो त यो अहिले राजनीति गर्ने जुन नेताहरूले चाहिँ पहिला कार्यकर्ताहरूले यसरी श्रम अभियानमा जोडाएर श्रमदान गरेको भए सायद देश निर्माण भएर कहाँ पुगिसक्थ्यो होला। तर ढुङ्गा हान्न सिकाए तर ढुङ्गा बोक्न चाहिँ सिकाएन।
कार्यकर्ता त्यही त भनेको त, कार्यकर्ताहरू भनेको चाहिँ, कार्यकर्ता भनेको चाहिँ उनीहरूले आफूले आफूले सुरक्षित राख्नुलाई एउटा बडीगार्ड जस्तो मात्रै राख्यो, एउटा सिपाही जस्तो मात्रै बनायो।
दुःख लाग्दो कुरा यही होइन राखे हो,
आफूलाई सुरक्षित राख्नु बनायो, तर देशलाई सुरक्षित राख्नु कार्यकर्ता बनेन क्या होइन।
बनेनन्।
माटोलाई सुरक्षा राख्नु, आफ्नो देशलाई बनाउने त्यो कार्यकर्ता भएन, त्यो भलिन्टियर भएन। उनीहरू भयो, तर कार्यकर्ता कसो भन्नाले त्यही एउटा व्यक्ति एउटा लिडरको लागि मात्रै भयो क्या, तर देशको लागि भएन नि त कार्यकर्ता त होइन। त्यसले गर्दाखेरि हाम्रो विडम्बना, हाम्रो सबैभन्दा दुर्भाग्य ती भयो। त्यसले गर्दाखेरि यस्तो कुराहरू छ।
हजुर,
यो चाहिँ हाम्रो नेपालीले एकदमै हामीले दुर्भाग्य हामीले यो भोगेको कुरा। अब उपरान्त यस्तो नहोस्, यहाँसम्म आइपुगेका छौँ। आँखा अझै पनि खोल्नुपर्छ, अझै पनि आफ्नो आँखा खोलेन भनेदेखि त देशमा विदेशी शक्ति आउँछ, विदेशले अब हस्तक्षेप बनाउँछ कि भारतले एउटा प्रान्त बनाउने हो कि चिनले एउटा प्रान्त बनाउने, त्यति हो।
खोल्नुपर्छ। चिनले एउटा प्रान्त बनाउने, त्यसपछि न नेपाली रहन्छ न नेपालै रहन्छ।
हामी बाध्य हुन्छौँ। छैन छैन, हुँदैन हुँदैन, प्रान्तै हुन्छ। एउटा नेपाली बोल्ने एउटा भाषा होला, तर सबै कुरा सकिन्छ, हाम्रो पहिचान सकिन्छ, हाम्रो सबै कुरा सकिन्छ, हाम्रो देशको सार्वभौम सकिन्छ, हाम्रो नाश हुन्छ, हाम्रो अखण्डता, हाम्रो सबै कुरा सकियो नि त।
सकिन्छ, अस्तित्व सकिन्छ।
त्यसपछि त्यहाँदेखि त हामी कसरी आफूले आफूलाई नेपाली भन्ने त होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हरेकले बुझ्नुपर्छ। स्वार्थले कमाएको धन सम्पत्ति दुई दिनको लागि हो, तर देशको लागि छोडेर गएको त्यो चाहिँ इतिहास बन्छ नि त।
हजुर,
त्यो माटोले पनि हामीलाई आशीर्वाद दिन्छ, आउने भावी पुस्ताले पनि हामीलाई आशीर्वाद दिन्छ, नत्र भने सराप्त पुग्छ एकदम।
इतिहास बन्छ त आउने भावी पुस्ताले पनि त्यसको उपभोग, हजुर, उपभोग गर्न पाउँछ।
त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब नेपाली भाषामा भनेको छु, अब कतिले बुझ्छन् कतिले बुझ्दैनन्। तपाईँको मिडियाबाट यो हेर्ने जतिले हेर्नुहुन्छ, मेरो सन्देश यही हो।
हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद।
ल अहिले यसरी काम भइरहेको छ। उहाँ दाइको कुरा सुनिहाल्नुभयो।
पक्कै पनि श्रमदाताले देश निर्माण गर्न अथवा निर्माण गर्न मात्रै जान्दछ, भत्काउन जान्दैन भन्ने जुन मेसेज पनि छ। श्रमदानको उद्गम भूमि धरानबाट हामी अहिले यहाँहरूले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। देशमा आमूल परिवर्तनका लागि विभिन्न सत्ता परिवर्तन गर्नका लागि विभिन्न आन्दोलन चरणबद्ध रूपले युवाहरूले आहुति दिए, तैपनि खासै त्यसो सोचे जस्तो भएको छैन। अबको जुन यो बन्ने सरकारमा पक्कै पनि यो जनताले न्याय पाउनेछन्, भ्रष्टाचार पूर्ण रूपमा निर्मूल हुनेछ र सुशासन कायम हुनेछ भन्ने विश्वास गरेका छौँ र त्यो आशा र अपेक्षा पनि गरेका छौँ र निरन्तर रूपमा काम भइरहेको छ। अहिले जुन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिलेको जुन यो दृश्य र यसले देश विदेशबाट यो सन्देश दिइरहेको छ। अब भावी पुस्तामा आउने जुन भावी पुस्ताहरूको लागि यो निर्माण हुँदै गरेको जो चाहिँ अहिलेको ज्येष्ठ नागरिक पार्कमा यहाँ पहिल्यै उद्घोषण पनि घोषणा पनि गरिसकेको छ कि यो पार्कमा आउने ज्येष्ठ नागरिकहरूलाई पूर्ण रूपमा निःशुल्क हुनेछ भन्ने जुन पूर्व घोषणै गरिसकिएको छ र अहिले निर्माण काम धमाधम भइरहेको छ। राज्य जे जस्तो भए पनि केन्द्रमा, प्रदेशमा, स्थानीयमा जे जस्तो भए पनि अहिले श्रमदाताहरूको जुन यो जोस र जाँगरलाई अझै पनि उच्च सम्मान गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।